समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा। माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको किर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ किर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस्।
हाम्रो वित्तीय स्थितिमा हामी सबैले कराई कराई भनिरहेको छौँ, तर केही सुधार आएको छैन। कालो सूचीलाई सार्वजनिक गर्न छाडे ब्याङ्कहरूले, तर ब्याङ्कको ब्याज 18% भइसक्यो सभामुख महोदय। अब नेपालमा कतिजना व्यापारी, कतिजना उद्योगपति र कतिजना सर्वसाधारण व्यक्तिहरूले आत्मदाह र आत्महत्या गर्नुपर्ने हो वित्तीय सुधार हुने भन्दा पहिले। हामी विकासका कुरा गर्छौँ, हामी सुशासनका कुरा गर्छौँ, स्वरोजगारका कुरा गर्छौँ, तर यी अल्झिएको हाम्रा योजनाहरूलाई प्राथमिकता हामीले दिनुपर्छ।
अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ?
नमस्कार सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो।
यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ, त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु। निर्देशन दियोस्, मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको किर्तिपुर अस्पतालमा 3 वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ किर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म हिजो छाडी अस्ति सभामुख महोदय पश्चिमबाट काठमाडौँ आउने क्रममा सुनेको थिएँ मैले बुटोलबाट नारायणघाटको बाटो बिग्रेको छ भनेर, तर आफै आउने क्रममा मैले देशको मुख्य राजमार्गको परिस्थिति हेर्दाखेरि काली लाग्दो स्थिति देखेँ। बुटोलबाट नारायणघाट सामान्य समय 1 घन्टा 1.25 घन्टामा पुग्ने ठाउँमा 5 घण्टा लाग्यो सभामुख महोदय। विकास हुने क्रममा 4 लेनबाट 6 लेनको बाटो बन्दैछ, राम्रो कुरा हो, तर त्यो बाटो कछुवाको तालमा बन्दैछ सभामुख महोदय। यही गति भयो भने अझ 4 वर्ष त्यो बाटो बन्न सक्दैन। हाम्रो राष्ट्रको लाइफलाइन भनौँ त्यो राजमार्ग, पूर्व पश्चिम राजमार्ग, हजारौँको सङ्ख्यामा त्यहाँ मान्छे काम गरिरहेको हुनुपर्ने थियो। 100, 150, 200 भन्दा बढी मान्छे काम गरेको मैले दिनमा भेटाएन। वर्षायाम आउन लागिसकेको छ। त्यो 5 घन्टाको बाटो 10 घन्टा, 15 घन्टा लाग्ने स्थिति हुने स्थिति छ सभामुख महोदय। सम्बन्धित नेपाल सरकारको मन्त्रालयले त्यसमा ध्यान दिएर विलम्ब नगरी तुरुन्तै ठेकेदारलाई कसेर त्यो बाटोलाई वर्षायामभन्दा पहिले केही राम्रो बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। सभामुख महोदय, हाम्रो वित्तीय स्थितिमा हामी सबैले कराई कराई भनिरहेको छौँ, तर केही सुधार आएको छैन। हो, कालो सूचीलाई सार्वजनिक गर्न छाडे ब्याङ्कहरूले, तर ब्याङ्कको ब्याज 18% भइसक्यो सभामुख महोदय। अब नेपालमा कतिजना व्यापारी, कतिजना उद्योगपति र कतिजना सर्वसाधारण व्यक्तिहरूले आत्मदाह र आत्महत्या गर्नुपर्ने हो वित्तीय सुधार हुने भन्दा पहिले? यसको जवाब नेपाल सरकारले दिनु पर्यो र झट्टै गर्नु पर्यो। यो कालीलाग्दो स्थितिलाई हामीले काबु गर्न पर्ने स्थिति देखा परिरहेको छ। अब बजेट हुने बेला पनि आइरहेछ बिस्तारै बिस्तारै। देशको ठुलो समस्या भनेको एउटा मल खादको फ्याक्ट्री हो सभामुख महोदय। हामी सबैको इच्छा छ कि यो देशमा एउटा युरिया, डिएपी, पोटासको फ्याक्ट्री तुरुन्तै लागोस्। यो विषयमा डिपिआर भएको छ भनेर मैले जानकारी पाएको छु। अब बजेट आउने भन्दा पहिले यसको ठेकापट्टाको कुराहरू अगाडि सारोस् र यो बजेटमा, यो आउने वर्षको बजेटमा मलखालको फ्याक्ट्रीलाई अनिवार्य रूपले बजेटमा समावेश गरोस् र त्यसको तयारीको जानकारी यो हाउसलाई हामीलाई जानकारी होस् भन्ने मेरो आग्रह छ सभामुख महोदय। अब हाम्रो गौरवको योजना सिक्टा नहर हो। बाँके र बर्दियालाई पानी सिच्ने सिक्टा नहर हो, त्यसको मुख्य नहर बनिसकेछ महोदय। तर शाखा नहर पप्पु कन्स्ट्रक्सनको कारणले मुद्दा मामलामा अल्झेको छ। यो मुद्दा मामलालाई नेपाल सरकार र प्रधानमन्त्रीको कार्यालयले यसलाई सल्झाउनको लागि, सहजीकरण गर्नको लागि यसमा पहल गर्नु पर्यो र किसानको खेतमा खारिफ धानको खेतीभन्दा पहिले जति सकिन्छ पानी पुर्याउने प्रयास गर्न पर्यो सभामुख महोदय, नत्र यो गौरवको योजना बीसौँ वर्षबाट बनेको छ। यसको लागि चाहिँ नि अब कसैले अब पहल गर्नै पर्ने स्थिति छ। मुद्दै मुद्दामा यो फिडर नहर अल्झेको छ, यसलाई सहजीकरण राष्ट्रले गर्नुपर्ने भएको छ। डुणुवा खोला र राप्ती खोला दुइटै बाँकेमा हुन्। यिनले सालो साल गरिब किसानहरूको खेतमा बालुवा ल्याएर पारिदिन्छ बाढीले। यसको तटबन्धको व्यवस्था र बजेट 10-15 वर्षबाट भइसकेको छ, तर ठेक्का लाग्न सकेको छैन। जनताको तटबन्धको अफिस लुम्बिनी प्रदेशमा छ। त्यो लुम्बिनी प्रदेशमा भएको योजनालाई तुरुन्तै तटबन्धको लागि राप्ती खोला र डुणुवा, राप्ती नदी र डुणुवा खोलामा तटबन्धको लागि तुरुन्तै यसको काम अगाडि बढाउनु पर्ने आवश्यकता हामीले पाएको छौँ। यो गरिमा हाउसलाई मैले के पनि भन्न चाहन्छु भने, हाम्रा राष्ट्रिय गौरवको योजनाहरू मैले अस्ति पनि भने, सबै अल्झ्या छ, मुद्दा र मामलामा अधिकांश अल्झ्या छन्, मुद्दै मुद्दा लागेको छन्। कसले हेर्ने यसलाई, कसले यसको समाधान गर्ने? प्रधानमन्त्रीको कार्यालय विशेष ध्यान दिएर यी मुद्दाहरूलाई किनारा नलगाइकन हाम्रा गौरवका योजनाहरू अगाडि बढ्न सक्दैन महोदय। हामी विकासका कुरा गर्छौँ, हामी सुशासनका कुरा गर्छौँ, स्वरोजगारका कुरा गर्छौँ, तर यी अल्झिएको हाम्रा योजनाहरूलाई प्राथमिकता हामीले दिनुपर्छ। र यति भन्दै हाम्रो डाक्टर चन्द्र भण्डारीज्यूको सुस्वास्थ्यको कामना गर्दै उहाँको ममतामय माताको आत्माको चिर शान्ति गर्दै आफ्नो कुराहरू यहीँ अन्त गर्छु। धन्यवाद।
सभामुख महोदय, म समसामयिक विषय उठान गर्दैछु। 2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। त्यसकारण बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ? मैले यति उठाएँ सभामुख महोदय।